ज्यूले के भन्ने भन्दा भोटेलाई माटोलाई पाइन्छ
प्रश्न सोध्नु पाइन्छ, पत्रकारले पत्र सोध्नु पाइन्छ, बुझ्नुभयो नि?
पाइन्छ, तर स्पष्ट बोल्नु पर्यो।
मजाले, तर झुटो लेख्नु भएन, सच्चा लेख्नु पर्यो
तपाईँहरूले आफ्नो विचार राख्न पाउनुहुन्छ र पत्रकारले प्रश्न जस्तो पनि सोध्न सक्नुहुन्छ, बुझ्नुभयो नि?
एकदम मजाले। तपाईँहरूको अधिकार हो।
धेरै एउटै लुसिफरको नाम लिने होइन क्या आर्यन सर।
प्रचार हो त्यही भनेको, एकजनाको नाम मात्रै नलिनुहोस्। देशको विकल्प भनेको, देश बनाउने भनेको सिर्फ श्रम संस्कृति पार्टी हर्क साम्पाङ मात्रै छ, हर्कबाद मात्रै छ, अरू कसैमा भिजन छैन।
भनेपछि तपाईँहरूको ठोक्क हर्क साम्पाङै प्रधानमन्त्री बन्छ, उहाँ बाहेक अरू छैन, विकल्प छैन, विकल्प
भन्छ किन भन्नुहुन्छ भने अरू पार्टीसँग भिजनै छैन।
हो।
खै भिजन?
अब ल भन्नुहोस्, अब धरानमा यहाँनिर चाहिँ उहाँको खिलाफमा, उहाँको चाहिँ प्रतिस्पर्धीको रूपमा मनोज भट्टराई वडा अध्यक्ष उठिसकेका छ, वडा अध्यक्ष उठिसकेका छ, अब के हुन्छ तपाईँ भन्नुहोस्।
अब मलाई त एकचोटि त हाँस्न पो मन लाग्यो फेरि। किन भन्नु नि, हिजोको गुइठे धरानको जनताको लागि केही पनि गरेको छैन उसले।
अब भन्नु
दुई दुईचोटि कार्यकाल खाइसक्यो वडा अध्यक्षमा।
उसले भन्दैछ 1 2 3 हराउने नै हो भन्दैछ।
उसले जित्यो भने खोला दोहन गर्छ, गिटी लान्छ, बालु लान्छ, ढुङ्गा लान्छ, धरानलाई सखा बनाइदिन्छ, फेरि डुबाइदिन्छ।
उसको पहिलो लक्ष्य नै हर्क साम्पाङलाई हराउने हो भन्दैछ।
कसरी उसकै जमाना जफत हुन्छ थाहा छ?
हो र?
बालुवा सिध्याउन खोजिरहेको छ, बालुवा थाहै रहन्छ।
यति कुरो सुन्नुहोस् न, मैले पनि न्युज सुनेको आज बिहान। हाम्रो किरण सुजाती, किरण किराँती हुनुहुन्छ नि, सुदन किराँती, उहाँले के भन्नुभयो भने समानुपातिकमा चाहिँ आँखालाई दिनु अरे, प्रत्यक्षमा चाहिँ माटोलाई दिनु भनेर उहाँले हामीहरूलाई सामाजिक सञ्जालमा उहाँको आइसकेको छ।
सुदन किराँती,
त्यस कारणले उहाँले भोजपुर र धरानलाई उहाँले नै भोट मागिदिनु भएको छ। प्रत्यक्षमा माटोलाई दिनुहोस् र समानुपातिकमा आँखालाई दिनुहोस् भनेर उहाँले भोट मागिसक्नु भएको छ। उहाँ धरानबाट हार्छु भनेर पछि हटिसक्नु भएको छ। किन भन्दा उहाँ तिन तिनचोटि सभासद भइसक्नुभयो, मन्त्री भइसक्नुभयो, भोजपुरलाई के गर्नुभयो, धरानलाई के गर्नुभयो, पूर्वाञ्चललाई के गर्नुभयो है। र आज हाम्रो धरान उपमहानगरपालिकाका मेयर श्री पहिला पूर्व मेयर
होइन, यहाँ धेरैको विश्लेषण भइरहेछ, मेयरको विरुद्ध वडा अध्यक्ष उठ्दैछ, वडा अध्यक्ष भारी पर्ने भयो हर्क साम्पाङलाई भन्ने पनि छ भनाइ।
नटाटी भनिदिउँ, नटाटी भनौँ म तपाईँहरूलाई, अहिले देखिहाल्नु भएको छ नि यहाँ माटो प्रेमीहरू, र उहाँहरूको पनि आउनुभएको होला लेमोलेसन अथवा उम्मेदवारी दर्ता गर्न है, उहाँहरूसँग गएर पनि सोध्न सक्नुहुन्छ।
ल सोध्छौँ हामी,
यति म के भन्छु भन्दा मनोज भट्टराईको जफत जमाना हुन्छ धरानमा, पक्का हुन्छ, जफत जमाना गर्नेछौँ हामी श्रमदाताहरूले।
पक्का हुन्छ र?
किन भन्दा हाम्रो हर्क साम्पाङले धरानको विकास गर्नुभएको छ र अब देशको पनि विकास गर्नुहुन्छ।
हराउँछु कन्फिडेन्टका साथ भनेको छ त, हराउँछु होइन, उसले पनि हराउँछु नै भनेको छ।
हामी हराउँछौँ, हामी कसलाई हराउँछौँ भन्दा गुइठेलाई, धरानको गुइठे।
गुइठे फेरि नामै उहाँको त्यही हो त।
गुइठे हो, गुइठे हो, गुइठे हो।
अलिक सम्मानजनक तरिकाले बोल्नुहोस् न,
होइन, गुइठेलाई गुइठे नभने के भन्नुपर्ने? के श्रमदातालाई सम्मान गरेको छ त्यसले?
किन गोइठे भयो उहाँको नाम?
हामीसँग कहिले श्रम गर्ने हिँडेको छ? एउटा जनप्रतिनिधि भइसकेपछि जस्तो एउटा वार्डमा तपाईँको एउटा वार्ड अध्यक्ष हुन्छ,
हजुर।
हो,
4जना सदस्यहरू हुन्छ, अनि सदस्यहरूको काम चाहिँ
अब अहिले तपाईँले त्यसो भनिरहँदा तपाईँलाई नि मुद्दा हाल्न बेर्छैन।
हाले के भयो त, मलाई के लान्छ, मेरो जिन्दगी लगोस्, माटोमा मिल्छु,
मेयर साहब हर्कलाई त हाल्नु कतिचोटि
मलाई केही फरक खाँदैन।
मुद्दा हाल्यो।
हामी भ्रष्टाचारी र हामी माटो प्रेमी हो। यो माटो चाहिँ हामी जहिले पनि यसरी टिका लगाएर हिँड्छौँ। त्यस कारणले यो माटो विरोधीहरूले मात्रै है त्यस्तो भन्छ, माटो प्रेमीहरूले कहिले पनि यो देशलाई बनाउँछु भन्छ र भ्रष्टाचार अन्त्य गर्छु भन्छ। र त्यस कारणले तपाईँले मनोज भट्टराईको
भनेपछि धरानको चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा हर्क साम्पाङको विजय सुनिश्चित छ।
मैले भन्नुभन्दा पनि म त तपाईँहरू पत्रकार मित्रज्यूहरूलाई के भन्न चाहन्छु भने नि, तपाईँहरूले नै आफै महल देखिसक्नु भएको छ, तपाईँहरूले जवाब दिँदा राम्रो कि जस्तो लाग्छ। मैले भन्यो भने त के हुन्छ थाहा छ, यसको पार्टीको मान्छे यसले बढान गर जित्छ भन भन्ने हुन्छ।
ल ल यता म विचार राख्छु, ल
तपाईँहरूले भन्नुहोस् न,
उहाँको पालो ल।
आउनु दिदी बहिनीहरू आउनु, यता कुरा राख्नु।
ल आउनु आउनु।
भन्नुहोस् तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरू नै भन्नुहोस्।
हामीले यसै भन्ने, हामी त एकदम, हामी मिडिया मिन्स मिडिएटर हो। हामीले कसैलाई अब घोषणा गर्न नि मिल्दैन, कसैलाई चाहिँ नि उत्साह के अरे पक्ष पोषण गर्न मिलेन। हामीले निष्पक्ष प्रश्न गर्ने हो। तपाईँहरू जस्तो जो अगुवा श्रमदाता, तपाईँहरूको भनाइअनुसार अगुवा श्रमदाताहरूले प्रश्न गर्ने हो।
ए तेरिका 1 लाखभन्दा बढी मत ल्याउँछ र हर्क साम्पाङले के
तपाईँहरूलाई हामीले यहाँ पब्लिकसँग जोडेका छौँ भन्ने कुरा स्पष्ट पार्ने कुरा तपाईँहरूको हो।
हजुर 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 हजुर,
हामी भनेको तपाईँहरूलाई हामी त्यो ठाउँ जनतासँग जोड्ने काममा होइन त?
एकदम एकदम तपाईँले सही प्रश्न सोध्नुभयो, तपाईँलाई म उत्तर दिन्छु यसको। जस्तो हाम्रो धरान उपमहानगरपालिका है, अहिले तपाईँले मनोज भट्टराईको नाम लिनुभयो। धरान उपमहानगरपालिकामा सुरुमा हाम्रो हर्क साम्पाङ स्वतन्त्र मेयरमा उठ्दाखेरि बोतल चिन्हमा 450 भोट ल्याएको, यो तपाईँहरूलाई थाहा छ। र त्यसपछि फेरि दोस्रो चुनाव भयो, धराने जनता के अरे धराने जनता नभनौँ, पार्टीहरू अन्य एमाले थिए त्यतिखेर, माओवादी थियो, काङ्ग्रेस थियो, राप्रपा थियो, रासपा थियो। अब यो चाहिँ बौलायो, हर्के हार्ने हो भनेर पार्टीहरूले कतिले विरोधीहरूले भनेका थिए। तर हर्क साम्पाङको भिजन, जुन उहाँको भिजन थियो, धराने जनतालाई म जसरी पनि पानी ल्याएर खुवाउँछु भन्नुभएको थियो, नेपाल सरकारको एक रुपियाँ पनि लगानी नगरी आज हामीहरूले 42 किलोमिटर कोकाको पानी लिएर आएर 98 दिनमा ल्याएर खुवायौँ। र त्यही काठमाडौँले निलम्ची खानेपानी 25 किलोमिटर 30औँ वर्ष लगाएर अहिलेसम्म काठमाडौँको जनतालाई खुवाउन सकेको छैन भने तपाईँहरू पत्रकार मित्र साथीहरू धरानमा आजै आउनुभयो कि 30 वर्षभन्दा अगाडि पनि आउनुभएको थियो?
हामी आइरहेछौँ, हामीले अप टु डेट निरन्तर हामीले अपडेट पनि गरिरहेछौँ।
आइराख्नु एकदम आउनुभएको थियो।
हामीले नै देखाइदिइरहेछौँ त्यो कुराहरू।
अनि हिजोको मेयरहरूले जस्तो एमालेका मेयर भए, काङ्ग्रेसका मेयर भए, अरू त कुनै भएको छैनन्, ती मेयरहरूले हिजोको दिनमा केही गरेको देख्नुभएको थियो धरानमा?
अब अलिकति उदाहरणीय काम त हर्क साम्पाङै हो त्यो, अब होइन, निष्पक्ष बोल्ने, निष्पक्ष भन्नुपर्दा निष्पक्ष
हो, हो, यहाँ अलिकति नभन्नुहोस्, धेरै। आज हामीहरूले नेपाल सरकार धरान उप महानगरपालिकालाई सुन्नुहोस् सुन्नु, त्यही त आज हामी धराने जनताले नेपाल अधिराज्यभरि छरिनुभएका श्रमदाताहरूले एउटा धरानमा आएर श्रम पिताको अगुवामा काम गरेर आज नेपाल सरकारलाई वर्षको हामी 4-5 करोड रुपियाँ दिइरहेको छौँ।
त्यो कुरा जनतालाई तपाईँहरूले बुझाउनु पर्यो।
नेपाल सरकारको एक रुपियाँ पनि लगानी नगरेर दिएको छौँ भने कसरी चाहिँ हर्क साम्पाङले विकास गरेन तपाईँहरू भन्नुहुन्छ भन्नुहोस् त?
होइन, हामी त अब भनिरहेछौँ बेटर देन उहाँले गर्नुभएको छ, तर जनताहरूलाई तपाईँले बुझाउनु चाहिँ सक्नु पर्यो नि त।
र
यो जुन काम गर्नुभयो, जुन राम्रो काम गर्नुभएको छ, त्यो काम जनताले अझै पनि दुविधामा परेको हो कि अथवा तपाईँहरूको विपक्षी पार्टीले त्यस्तो बनाइदिया हो कि
एक जनताहरू दुविधामा किन परेको छ भन्नुहुन्छ भने नि, होइन म जनताकै भने, जनताहरू किन दुविधामा परेको छ भन्नुहुन्छ भने जनताको माग, हाम्रो धराने जनताको सरकारसँग एउटा मात्रै माग थियो कि हामीहरूलाई पानी दिनुहोस् भनेको।
होइन? कोही कोही देखिन्छ नि त, विरोधमा बोलेको देखिन्छ नि त।
तर उहाँहरूले एडिबी ल्याउनु भयो, एडिबी पनि असफल भयो है। फेरि एउटा पानी मन्त्री एउटा को आउनुभएको थियो है, उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि वाणिज्य कार्यालयमा गएर, उद्योग वाणिज्य सङ्घ कार्यालयमा गएर साम्पाङजीलाई बोलाउनु भयो। अब उहाँले किन बोलाउनु भएको भन्दाखेरि धराने जनतालाई फेरि ऋण बोकाउन 100 करोड, जब त अझै पनि 56 करोड एडिबीको ऋण हामी धराने जनतामा छ भने है त्यो। अनि हाम्रो मेयरले के भन्नुभयो भने ल्याउन त सक्नुहुन्थ्यो, पूर्व मेयर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ल्याउन सक्नुहुन्थ्यो बजेट, तर त्यो बजेट धराने जनतालाई ऋण मार्फत दिने भयो होइन। त्यो ऋण त 56 करोड त ऋण तिर्न सकेको छैन भने अरू ऋण ल्याएर के गर्ने, हामी ऋणै मात्रै हुन्छ। त्यस कारणले हाम्रा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष हाम्रो
अब के हुन्छ? निवर्तमान भइसक्नु उहाँ त, अब के हुन्छ धरानको हालत?
अब रुख काट्दैन,
अब के हुन्छ, अब हाम्रो विकल्प भनेको धराने जनता जति पनि हुनुहुन्छ नि, पानी खुवाउने
धरानको हालत के हुन्छ?
खोला खोला दमन हुँदैन, रुख काटिँदैन।
विकल्प छ। सप्तकोशीको पानी ल्याएर हामी, हाम्रो केन्द्रीय अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र हामी पानी ल्याएर सप्तकोशीको खुवाउँछौँ, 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 एक खुवाउँछौँ, दुई खुवाउँछौँ, तिन खुवाउँछौँ।
पानी खुवाउनुहुन्छ, तर अब खोला दहनका कुराहरूदेखि लिएर यहाँ भएका व्यतिथिहरू त अब फेरि सरासर फेरि दोहोरिने भयो। हर्क साम्पाङको अधिकार त अब
ए त्यो
त्यसको लागि
सकियो।
ए ए ए ए ए ए त्यसो भन्नुभयो के
तपाईँहरू छ नि त,
के हुन्छ अब हालत?
खोला नगरपालिकाको काङ्ग्रेस एमाले माओवादीको होइन, हामी धराने जनताको जसरी धराने जनता आज हर्क साम्पाङको पछाडि हिँडेको छौँ।
अब हिजो रोक्नु भएको थियो हर्क साम्पाङले,
तपाईँहरूले सोच्नु होला ए हर्क साम्पाङको मेयर पद गयो, अब जनता भयो, यसलाई कुनैले पनि पुछ्दैन भन्नुभएको होला। हामी कुनै कुरा पनि हामीहरूले श्रमद्वारा बनाएको सामानहरूलाई हामी भत्काउन, टुटाउन, बिगार्न दिने छैनौँ र बिगार्ने भत्काउने फटाहरूसँग हामी प्रतिरोध गर्नेछौँ।
संरक्षण गर्न सक्नुहुन्छ?
सक्छौँ।
भोलि चाहिँ नीतिगत रूपमा सबै कागजी प्रक्रिया पुरा गरेर खोला उत्खनन हुन्छ,
अह, कसले भनेको खोला? कुन चाहिँ हाम्रो के सुकुम्बासीबाट बगाउने खोला उत्खनन गरेर म सुकुम्बासी बस्छु के मलाई बगाउने?
गर्छ। अब त्यो त हर्क साम्पाङले रोक्यो नि, हर्क साम्पाङले रोक्नुभयो हिजो मेयर हुँदा।
बालेन शाह होइन हर्क साम्पाङ, त्यो व्यापारीहरूको ठेला, मकैवालीको ठेला तान्ने, सुकुम्बासी हटाउने, गरिब दुखीलाई खेदाउने होइन।
तपाईँहरूले पनि रोक्नुपर्छ हो पत्रकारज्यू, तपाईँहरूको पनि देश हो, हामीलाई मात्रै भनेर हुन्छ?
हर्क साम्पाङ भनेको के हो भन्नु भन्छ भने गरिब दुखीको चुने घरलाई टाल्ने बनाउने व्यक्ति हो।
तपाईँहरू त कहाँको हो? यो देशको होइन र?
किन भन्नुहुन्छ? हिजो बालेन शाहले एउटा तपाईँहरू भिडियो पनि हेर्नुभएको छ, मकै पोल्ने दिदीको ठेला खोसेर ठेला यसरी समातेर रुँदै गरेको हेर्नुभएको छ नि भिडियो। उहाँले त्यो राम्रो काम गरेको, त्यो नेपाली जनता होइन त्यो, उसको नानी पाल्न एउटा विदेशीबाट पैसा दिएर ठेला बनाइदिएको थियो। त्यो दुःख देखेर हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले आफ्नो तलबबाट 50,000 पठाएको हो।
हो हो हो।
अनि उहाँ कति दानी र कति नर्म र कति राम्रो स्वभावको मानिस हुनुहुन्छ। आज तपाईँको जितेको 3.5 वर्ष भयो है, उहाँ एक दिन पनि धराने जनतासँग हिँड्दिनँ भन्नु भएन, हातेमालो गरेर उहाँ हिँडेर आज धरानलाई यति विकास गर्नुभयो, यति विकास गर्नुभयो, यति विकास गर्नुभयो कि त्यो विकास त वर्णन गरेरै सकिँदैन। त्यस कारणले म चाहिँ आत्मविश्वास गरेर के भन्छु भन्दा छातीमा हात राखेर यसपल्ट भोट भनेको
भनेपछि समग्रमा हर्क साम्पाङले जित्नुपर्छ, हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
एकदम
ल भन्नुहोस् अब तपाईँको आह्वान सारा नेपाली जति यहाँ त अब सुनिराख्नु भएको छ, यहाँ सुने बाहेक अन्य चाहिँ दर्शकहरूलाई पनि तपाईँको केही आह्वान छ, ल भन्नुहोस् तपाईँ।
मेरो आह्वान के छ भन्दा सर्वप्रथम त मिडिया साथीभाइहरूले यो मलाई जुन प्रश्न गर्नुभएका मलाई उत्तर सोध्दै हुनुहुन्छ, तपाईँहरू हाम्रो नेपालको चौथो अङ्ग हुनुहुन्छ है। चौथो अङ्गमा यसरी सोध्न दिनुभएका धेरै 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 हृदयदेखि नै श्रमदाताको अर्थबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। अब हर्क साम्पाङ तपाईँले भन्नुभयो देशको प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नु हुँदैन, र नेपाली जनतालाई के भन्न चाहन्छु भने म सानो अब भोट माग्न चाहन्छु है फेरि फागुन 21 को, कसको लागि भन्दा श्रम सांस्कृतिक पार्टी पवित्र जन्म नेपाल भूमिको तपाईँहरूको प्यारो हातको अन्जुलीमा माटो चिन्ह लिएर आउनुभएको छ है। र सम्पूर्ण नेपाल अधिराज्यभरि छरिनुभएका बाजे बजु आमा बाबा दाजु भाइ दिदी बहिनी र उहाँहरूका परिवार विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई तपाईँहरूले यसपल्ट भोट हाल्न नसके पनि तपाईँहरूले फोन गरेर आफ्नो घर परिवारलाई सन्देश दिएर यसपल्टको विकल्प भनेकै हर्क साम्पाङ बाहेक कोही पनि छैन, श्रम संस्कृति पार्टी बाहेक कसैले देश चलाउन सक्दैन भनेर तपाईँहरूले उहाँबाट फोन गरेर आमा बाउलाई फागुन 21 गतेमा श्रम सांस्कृतिक पार्टीलाई अधिराज्यभरिबाट अमूल्य मत दिएर जिताइदिनु हुन भन्न श्रम सांस्कृतिक पार्टीको सदस्यको हैसियतले म सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूलाई फागुन 21 मा माटोलाई भोट हालिदिनुहोस्, माटोलाई जिताउनुहोस्। यही नै हो, माटोले जित्यो भने देशको विकास हुन्छ, भ्रष्टाचार अन्त्य हुनेछ भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। जय माटो, जय देश, श्रम संस्कृति पार्टी जिन्दाबाद।
ल धन्यवाद तपाईँलाई।
टिकट नमिलेर हानाहान परिरहेको छ, तर श्रम सांस्कृतिक पार्टी भनेको कस्तो हो भन्नुहुन्छ भने सांस्कृतिक प्रविधि संस्कृति र तिनवटा हाम्रो मिलाएर जुन हाम्रो माटोलाई माया गर्छौँ नि, त्यो पार्टीले कुनै पनि जुन हाम्रो समानुपातिक अथवा प्रत्यक्षमा हुनुहुन्छ नि उहाँहरूसँग एक रुपियाँ पनि लिएको छैनौँ। यही नै हो माटो प्रेमी, माटो माया, माटोलाई इज्जत गर्ने र यो माटोबाटै यो देश बन्छ भनेर हाम्रो जुन श्रमपिता हर्क साम्पाङजी यो नेतृत्व गरेको श्रम सांस्कृतिक पार्टी छ नि, हो त्यो पार्टीभन्दा अरू कुनै पार्टीको विकल्प छैन है। त्यो फेसबुकबाट एआईबाट बालेनलाई प्रधानमन्त्री बनाउँछ। तपाईँहरू नेपाली जनताले भोट हालेर बन्ने हो कि फेसबुकले बन्ने हो भन्नुहोस् त, तपाईँहरू उत्तर दिनुहोस्। अथवा पत्रकार मित्रहरूले पनि चुनावमा भोट त हाल्न पाउनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट। अनि तपाईँहरूले यो मिडियाबाट त्यसलाई प्रधानमन्त्री बनाउनुहुन्छ कि तपाईँहरूको अमूल्य मतदान दिएर बनाउनुहुन्छ? जवाब दिनुहोस् न मलाई। तपाईँहरू कसरी भन्न सक्नुहुन्छ बालेन प्रधानमन्त्री भनेर? के नेपाली जनताले प्रधानमन्त्री बनाएको उसलाई? चुनाव आउने बाँकी छ, कताबाट प्रधानमन्त्री? हावाको भरमा प्रधानमन्त्री, लुसिफर देशद्रोहीहरू प्रधानमन्त्री हुन्छ? हिजो बालेन शाहले उसको बुढी प्रेग्नेन्ट हुँदाखेरि ट्राफिक कर्मचारीले रोक्दाखेरि के भनेको थियो? म सिंहदरबार जलाइदिन्छु भनेको थियो होइन? जलाएर देखाएँ नि। 75-76 जना जुन रगत बगाउनु भयो छोराछोरी छोरीहरूले, त्यो रगतको त अझै पनि आलै छ नि त। के उहाँहरूले त्यो लुसिफर त्यो बालेनलाई भोट दिएर प्रधानमन्त्री बनाउँछ भनेर तपाईँहरू मिडियाबाजी गर्नुहुन्छ? होइन, तपाईँ हामी नेपाली जनताले दिएपछि मात्रै प्रधानमन्त्री भनिने हो। सो अनि हाम्रो हर्क साम्पाङको जातीय पार्टी होइन, कामी, दमाई, छेत्री, बाहुन, सार्की, राई, लिम्बू सम्पूर्ण जातीय समाज र हरेक एजुकल्चरहरू सबै मिलेर होइन, धर्महरू संस्कृतिहरू सबै मिलेर समन्वयमा बनिएको श्रम सांस्कृतिक पार्टी। अब तपाईँले अहिलेसम्म यत्रो हुनुभयो, कति वर्ष पुग्नुभयो?
32 वर्ष
32, म 52 पुगेँ है। तपाईँले अहिलेसम्म चुनाव चिन्ह माटो भनेर आजसम्म देख्नुभएको थियो? जन्मेर यत्रो हुनुभयो, देख्नुभएको थिएन नि।
अहिलेसम्म देखेको थिएन।
तर आज हाम्रो श्रम पिता हर्क साम्पाङले माटो चिन्ह लिनुको अर्थ के हो भन्ने कुरो पत्रकार मित्र साथीहरूले बुझ्नुपर्ने हो है। हामी अहिले यही माटोमा उभिएको छौँ, यही माटोमा फलेको चिज खान्छौँ।
दर्शक, नोमिनेसनको लागि आज यो साइडमा हर्क साम्पाङको टोलीहरू छ भने यहाँ आज नोमिनेसनको लागि निकै पार्टीकाहरू यसरी चाहिँ यहाँ यो सभागृह हलमा भेला भइरहेको छ। यो चाहिँ 3 बजीसम्म हुनेछ भन्ने कुरा छ। धरानको सभागृह हलमा अहिले यसरी नोमिनेसनको लागि।
मैले मेरो परिचय दिइहालेँ, म कवि साइलेङ्गी नै।